रिक्रिएसनल एन्ड एडुकेसनल सेन्टर, जहाँ चाहिँ आएर छुट्टी पनि मान्ने पारिवारिक रूपमा साथीहरूसँग होइन, शान्त वातावरणमा, अनि एट the same time Nepali कला संस्कार संस्कृति बारेमा सिक्ने ठाउँ, जहाँ चाहिँ पछि गएर चाहिँ हामीले यहाँ मेडिटेसनहरू रन गर्ने, युथहरूलाई चाहिँ अब के अरे कन्फिडेन्स बिल्ड गर्नको लागि विभिन्न कोर्सहरू होइन, त्यो गर्ने, क्याम्पिङदेखि लिएर सबै हो।
यो पुल त अहिले लामो पुल, एकदम लामो पुल हो नि त यो। अहिले पो राखेको प्रिन्स अफ वेल्स ब्रिज।
यो वेल्सको सबभन्दा लामो ब्रिज।
एकदम लामो पुल वेल्स जाँदाखेरि।
अब चाहिँ सक्यो जस्तो छ है।
छ अलिकति यति नै। पर परसम्म छ, एकदम लामो छ, हेर मजा छ।
भनेपछि
ऊ होला नि त, कति रोपनी भन्ने होला नि त।
एक सय झन्डै 193 रोपनी छ।
ए, भनेपछि यो तलको रोडदेखि यता माथि यो।
यो चाहिँ वेल्समा है, यो चाहिँ नेपाली भिलेजको प्लान गर्दै गरेको यो चाहिँ।
हाम्रो खास चाहिँ नेपाली भिलेज
सो आज चाहिँ हामी यहाँ यो वेल्सको नेपाली भिलेजमा आएको। यो चाहिँ एउटा बिगेस्ट प्रोजेक्ट भइरहेको छ यहाँ। हामी नेपालीहरू, युकेको नेपालीहरूले चाहिँ यो चाहिँ एकदमै ठुलो एरिया कभर गरेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यही भएर हामीले चाहिँ
अनि यहाँ चाहिँ हाम्रो यो प्रोजेक्टको डाइरेक्टर दाजु पनि हुनुहुन्छ यहाँनिर। यहाँ दाजुको नाम के पो भन्नुभयो बुढो?
मेजर खुसीमान शाह हुनुहुन्छ।
मेजर खुसीमान दाजु हुनुहुँदो रहेछ यहाँको मेन डाइरेक्टर है।
हेलो कृष्णजी, हेलो,
यहाँको चाहिँ मेन डाइरेक्टर हुनुहुन्छ दाजु,
भिजन, मेन भिजन के भन्छ।
हजुर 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 नमस्कार।
भिजनरी। सो लक्कीले आज भेट पनि भयो यहाँ दाजुसँग, अनि दाजुसँग अलिअलि कुराकानी पनि भयो है।
हेलो, एडुकेसनल सेन्टर, जहाँ चाहिँ आएर छुट्टी पनि मान्ने पारिवारिक रूपमा साथीहरूसँग होइन, शान्त वातावरणमा, अनि एट the same time Nepali कला संस्कार संस्कृति बारेमा सिक्ने ठाउँ, जहाँ चाहिँ पछि गएर चाहिँ हामीले यहाँ मेडिटेसनहरू रन गर्ने, युथहरूलाई चाहिँ अब के अरे कन्फिडेन्स बिल्ड गर्नको लागि विभिन्न कोर्सहरू होइन, त्यो गर्ने, क्याम्पिङदेखि लिएर सबै हो।
मान्छेले आफूले जग्गा किनेर नेपाली स्टाइलको घरहरू बनाउन नि मिल्यो के के हो सर?
त्यो त अलिक पछिको स्टेज हो, तर सुरुमा हामीले चाहिँ अहिले हाम्रो यो किनेको हामी 2 वर्ष भइसक्यो कि यो चाहिँ होलिडे लेटमा गएको छ। यिनीहरू चाहिँ प्लानिङ पर्मिसन कुरिरहेको छ कि प्लानिङ पर्मिसन आएपछि त्यो चाहिँ एउटा अफिस र ऊ हुन्छ स्टोर, त्यो चाहिँ एक्सिबिसन हल क्याफे हुन्छ यो, अनि वेडिङको लागि पनि त्यहाँ स्पेस हुन्छ होइन।
हजुर। हजुर।
अनि तलको चाहिँ टोयलेट बाथरुम सावर इत्यादि छ। योभन्दा पछाडिको हुन्छ त्यहाँ किचन हुन्छ, त्यो किचनबाट चाहिँ अब वेडिङ भयो भने खानाहरू प्रोभाइड गरेर। योभन्दा पछाडि चाहिँ फेरि फिल्ड छ, मार्केट हो, त्यो हो होइन। अनि हाम्रो खास गरी जमिन चाहिँ यो प्लट, यो पछाडिको प्लट, अनि योभन्दा पछाडि थुप्रो छ, माथि पर्छ। यो पछि चाहिँ हाम्रो प्लानिङमा चाहिँ हाम्रो प्रवेशद्वार चाहिँ यो फिल्डको तल हुन्छ कि पस्ने बित्तिकै बायाँपट्टि चाहिँ कार पार्क, दायाँपट्टि चाहिँ ओर्चार्ड, यसको पछाडि चाहिँ चौतारी हुन्छ, ढुङ्गे धाराहरू हुन्छ होइन, पुरानो नेपाली घर, अब स्तूपा भयो, अब मठ मन्दिरहरू हुन्छ।
तलको, तल।
अनि यसरी त्यहाँ काप पाएपछि यसरी हिँडेर जाने माथि डाँडासम्म हो, परसम्म हो ठुलो छ। माथि चाहिँ हिँड्दै जाँदाखेरि चाहिँ मठ मन्दिरहरू हुन्छ, यसरी धरहरादेखि लिएर पूर्वको मन्दिरहरू पूर्वतिर, पश्चिमको मन्दिरहरू पश्चिमतिर,
राईहरू, लिम्बूहरू सबैको संस्कार, धार्मिक संस्कार अनुसारको
त्यो चाहिँ मिनिचर हुन्छ। त्यहाँ हिँड्दै जाँदाखेरि चाहिँ उनीहरूले
ठुलो प्रोजेक्ट रहेछ हजुर दाजु।
ठुलै हो,
कहिलेसम्म तपाईँहरूले चाहिँ यो?
खास 10 वर्षको प्रोजेक्ट हो कि हाम्रो, अब सायद 5 वर्षसम्म सकिन्छ होला।
10 वर्षको प्रोजेक्ट।
हामी प्लानिङ पर्मिसन पायो भने हाम्रो त अहिले अब धमाधम बनाउने अवस्थामा छ, सेयर पनि अब धमाधम आएछ।
ओके, हजुर।
सेयर मान्छेहरू सेयरमा पसिरहेछन्।
हाम्रो त 460जना भइसक्यो, 463जना भइसक्यो।
ए
ए
ओके।
अनि अर्को चाहिँ हाम्रो फेरि बिजनेस पनि हो नि त। अब यो भयो, पहिला हामीले होटल यहीँ बनाउनेवाला थियो, अहिले होटल नबनाइकन चाहिँ हामीले होटल किन्नेवाला छ।
घट्टी खोला दाजु, खोला छ र त्यता?
ऊ त्यहाँ खोला छ, ठुलो खोला छ।
ओ ओके।
होटल चाहिँ हामी आफैले अहिले 22 कोठाको एनसुइट ठुलो काउन्टी होटल किन्दैछौँ, 15 मिनट पर।
हजुर। ओके।
ए
बिजनेस त्यहाँ हुन्छ, त्यहाँबाट आएको प्रफिट चाहिँ सेयरहरूलाई बाँड्ने, अनि यहाँ पनि क्याफे हुन्छ, वेडिङको लागि फेसिलिटी, क्याम्पिङ हुन्छ होइन, मेडिटेसनहरू गराउने।
पुरा नेपाली संस्कार झल्किने होइन।
तर यो बाटोहरू चाहिँ सानो रहेछ आउँदा जाँदा।
बाटो त
त्यो चाहिँ पछि ठुलो
हुँदैन, त्यो हामीले गर्न सक्दैन। यो बाटो त सबै सानै छ, यहाँसम्म त यति ठिकै छ, अझै अरू ठाउँमा सानो छ नि त। त्यो भएर हामीले चाहिँ अहिले यो डिसेम्बरको 31सम्म मात्रै खोलेको छ कि।
हजुर।
जस एकदमै यो चाहिँ होइन एकदम राम्रो प्रोजेक्ट हो यो चाहिँ जस।
तपाईँहरूको
हाम्रो त्यति हो, हाम्रो डिसेम्बरको 31भित्र 100 हो, 100 सेयर, 109 सेयरसम्म हामीले एक्सेप्ट गर्छ हो।
भन्नाले चाहिँ पर मान्छेले चाहिँ कति उठाउनु पर्ने?
होइन, एउटा सेयरको चाहिँ 5500 पाउन्ड हो के अरे।
ए।
जति सेयर पनि किन्न सक्छ।
Okay okay.
तर हामीले चाहिँ 109 सेयरभन्दा बढी चाहिँ अब बेच्दैन।
भनेपछि तपाईँ भनेपछि तपाईँहरूसँग
जसले रिजर्भ अहिले यो महिनामा 13-14 जनाले गरिसकेको छ।
गरिसक्यो। ओके।
अब अहिले 4 महिना छ, अब अहिले बिस्तारै फेरि मार्केटिङ गर्छ। अनि
अहिले बिचमा त्यति मार्केटमा आइरहेको छैन यो।
छैन, हामीले किनभने हाम्रो त्यो घर के अरे चाहिँ किन्ने कोसिसमा छ, त्यो कागजपत्र नभएसम्म हामीले फ्ल्यास गरेको छैन कि।
हजुर हजुर, पक्का लोकेसन पनि एकदम सुइटेबल है, नेपाली भिलेज भन्नै लायकको रहेछ। यो डाँडाहरू देखेर ठाउँ पनि राम्रो। ब्रेकन वेल्स त आएको थियो दिदी, यहाँ चाहिँ आएको थिएन। हजुर।
होलिडे होम चाहिँ हाम्रो अहिले सेयर होल्डर मात्रै खोल्छ कि, तर प्याक छ। तपाईँको विक डेजमा पनि विकेन्डमा पनि ब्याक टु ब्याक बुक गर्छ।
हजुर।
यो चाहिँ
4 बेडरुम।
ए, अनि यसलाई चाहिँ के गरेर सर्च गर्ने हो दाजु इन्टरनेटमा यो यसमा?
अहिले सेयर होल्डरले मात्रै एक्सेस पाउँछ।
ए, अहिले चाहिँ तपाईँहरूले Okay okay okay.
Share होल्डरलाई चाहिँ तिनीहरूले कोड पठाएको छ हामीले, उनीहरूले बुक गर्न सक्छ।
ए।
गरेर गर्छन् धेरै जसोले।
Okay okay okay.
हाम्रो च्याट ग्रुप पनि छ के अरे।
तपाईँहरूको सर्कलमा कोही सेयर होल्डर हुनुहुन्छ भने उहाँहरूसँग मिलेर अब दुई तिन परिवार बस्नु सकिन्छ कि।
हजुर। ओ हजुर हजुर।
10 जनासम्म म्याक्सिमम् बस्नु सकिन्छ।
हजुर हजुर।
त्यो भएर चार बेडरुमको घर हो।
ए।
कोही सेयर होल्डर चिनेको छैन?
च्याट ग्रुपमा
यो नेपाली भिलेज युकेको सेयर होल्डर कोही चिनेको छैन?
चिनेको छैन, होइन।
नम्बर दिनुहोस् न।
चिने।
नम्बर कति हो मलाई?
नम्बर लिइराख्नु न दाजुसँग। वा, ल, अबको 5 वर्षमा आयो भने चाहिँ मजाले हुन्छ त दिदी?
बिस्तारो अब हामी अझै भोलन्टरी फेजमै सकेको गर्दै गइरहेको।
Head south.
ल, ओ my God, ल हेर, पक्का नेपालीपन होइन, यो चाहिँ नेपालीपन आउने रहेछ। ल हेर। यो चाहिँ इन फ्युचरमा चाहिँ एकदमै राम्रो हाम्रो नेपाली
लगानी पनि गर्नुहोस्, नानीहरू नानीहरूको लागि पनि राम्रो छ। एउटा सेयर लिने कोसिस गर्नुहोस्।
है।
लङ टर्म प्रोजेक्ट हो कि यो चाहिँ, छिट्टो यस्तो फाइदा
हुँदैन त्यो चाहिँ।
हजुर, म मेरो घर चाहिँ बर्कसायर हो, मेडनहेड।
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदी।
यो कामले गर्दा यता आएको।
दिदी, हजुर हजुर, के?
म मार्केटिङ हेर्दैछु।
ए।
फार्म हाउसको सफा गर्ने हाउसकिपिङ टिम छैन कि, त्यही भएर अब अहिले यो महिनाभरि ब्याक टु ब्याक बुकिङ भएर भोलि नयाँ गेस्टहरू आउँदै हुनुहुन्छ, उहाँहरू चेन्ज ओभर हुँदा चाहिँ अनि साफसफाइ गरेर फेरि नयाँलाई।
दिदी, हजुरको नाम के पो भन्नुभयो?
जसु, जसु।
जसु दिदी हुनुहुन्छ। हजुर चाहिँ यहाँको मार्केटिङ साइड हेरिराख्नु
अहिले नेपाली भिलेज युकेको मार्केटिङ एरिया हेर्दैछु।
हेर्दै हुनुहुन्छ यहाँ दिदीले चाहिँ।
मार्केटिङ डाइरेक्टर हो।
हजुर। हजुर।
हजुर, अनि यहाँ चाहिँ हाम्रो कन्फरेन्स, हाम्रो एजिएम हुँदा यहीँ हुन्छ कि।
एकदम।
यो ढोकाहरू चाहिँ अलि हावाले हिर्काउँछ कि।
हजुर, हजुर, अँ अँ
नेपाली भिलेज युके चाहिँ एउटा ब्रान्ड नाम मात्रै हो है।
ब्रान्ड। हजुर।
तर त्यसले चाहिँ थुप्रो नेपालको घरहरू बनाउने ऊ होइन कि, एउटा नाम, लिमिटेड कम्पनी नाम चाहिँ त्यो कम्पनी हाउसमा रेजिस्टर गरेको।
हजुर हजुर।
त्यो भन्दाखेरि सबैले नेपालीपन उस देखाउँछ नि त,
अँ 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 ओके।
त्यो हिसाबले हो है। यो चाहिँ हाम्रो एउटा मेन बार्न हो। अनि यता चाहिँ सानो सेड चाहिँ टेम्पोररी हो। अहिले चाहिँ सानो हामीले फर्स्ट यो किनेपछिको एजिएममा चाहिँ एक्जिबिसन हल बनाएको थियौँ कि।
हजुर, हजुर, हजुर।
पोस्टरहरू नेपालको टाँगेर। अहिले चाहिँ स्टोरेज भइरहेको छ, सानो स्टोरेज बनाइरहेको छ है।
ए ओके ओके ओके।
हजुर, अनि यहाँबाट यता गयो भने चाहिँ हाम्रो चाहिँ प्लान अनुसार चाहिँ प्लानिङमा अड्किरहेको छ।
हजुर। हजुर, हजुर।
पेन्डिङमा छ अप्रुभल।
अहँ।
हाम्रो यो सबै यो एक भाग, ऊ त्यो माथिको एक भाग, गेट देख्नुभएको छ नि त्यो एक भाग, त्यसको साइडमा एउटा छ एक भाग, त्यो रुखहरूको माथि एक भाग, अनि त्यसको पछाडि एक भाग छ अझै क्या।
यो सब एरिया हो। हजुर। अह अँ ए ओके ओके
थुप्रो छ जग्गा त।
ए तपाईँको
ओके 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 ओके।
अनि यो सब हो यो मोडाबाट, अनि मोडाबाट हाम्रो
हजुर।
You have arrived at Nepali Village UK.
त्यही हो, त्यहाँबाट गेट निकालेर दाहिनेपट्टि चाहिँ पार्किङ, बायाँपट्टि चाहिँ रुखहरू रोपेर त्यताको नेबरहरूलाई अलिकता ऊ हुन्छ भनेर पछि चाहिँ क्याम्पिङ गर्ने होइन।
अह अह अह
अनि चौतारी, ढुङ्गे धाराहरू, के अरे ढुङ्गे धारा यहाँ कहाँनिर चौतारीको उस गरिसकेको छ।
अह त्यहाँ खोला पनि छ अरे नि होइन दिदी कता?
खोला चाहिँ उ यहीँ छ पल्लोपट्टिको जग्गामा।
त्यही हो। अँ, घट्टे खोला नि।
अनि तपाईँहरू घटे खोला भनेकोमा तल देख्छ, हामी जानु चाहिँ मिल्दैन, तर खोला जाने हो भने चाहिँ यहाँ बाटो पारी त्यो गेट खोलेर त्यो खेत खेत हुँदै जानुभयो भने मजाको खोला छ, र भएको यस्तो राम्रो छ।
अँ ए ओके ओके। अह ए त्यसलाई चाहिँ हामीले नेपाली नाम दिएको घट्टे खोला दिदी।
जस्ट हामीले एउटा
अघि क्यानल देखेको थियो, त्यो
ओके। ओ
क्यानल चाहिँ क्यानल हो, फेरि त्यो क्यानल
सानो पुल, त्यही पानी होला नि त्यताको खोला।
अँ
होइन, त्यो क्यानल त तल जान्छ, तल जाने के ब्रेकनबाट सुरु भएर त्यो क्यानल चाहिँ न्युपोर्ट जान्छ।
ए ए
ए
यो त छुट्टै हो, यो चाहिँ चालिबन रिजर्भरबाट ओभरफ्लो भएको पानी खोला
ए
अह
भएर, अनि यहाँको क्लारा कि के भन्छ यो अर्को खोला, उता जाउँ न, उता म देखाउँछु। जे होस् हाम्रो यो चाहिँ भोलि पर्सि चाहिँ रिक्रिएसनल सेन्टर के, अब नानीहरू आएर यो सबै जग्गामा चाहिँ हामीले एडुकेसनल नेपालको बारेमा चाहिँ अब हुन्छ नि,
ओके ओके ओके। हजुर। अँ अँ
घरहरू यस्तो छ, धारा
धार्मिकदेखि अब
अँ
यस्तो छ,
नेचुरल
स्पिरिचुअल, एजुकेसनल।
बाटो घाटो।
ठाउँ ठाउँमा बस्ने ठाउँ गरेर नेपालको बारेमा एडुकेसन दिने क्या। अब के छ, अब स्वयम्भूको बारेमा, पशुपतिनाथको बारेमा, एभरेस्टको बारेमा, माछापुच्छ्रे पोखराको बारेमा, काठमाडौँ होइन, भक्तपुर, त्यसरी पोस्टर राख्दै।
अह अँ
अनि त्यो हाम्रो चाहिँ खास मेन उस चाहिँ त्यही हो, धेरै चाहिँ एडुकेसनल पर्पसमा गर्ने।
हजुर। अँ एजुकेसनल, स्पिरिचुअल वेलबिङ होइन, अब यो ठाउँ
हजुर, पछि पछि त
अनि
पनि त्यस्तै छ।
हाम्रो जग्गा धेरै छ
हिँड्ने त्यो बाटोहरू नेपालको जस्तो बनाउँदा हुन्छ तपाईँहरूले,
मेडिटेसन सेन्टर।
होइन, त्यही हो गोरेटो गर्न छ, तर होइन अहिले हाम्रो फन्डिङ छैन कि, अनि
वरिपरि त्यो ढुङ्गा गोरेटो बनाउने पछि
अँ
प्लानिङमा फेरि अड्किरहेको छ।
हो त्यस्तोहरू गऱ्यो भने
हामी अब
अँ ओके।
चाहिँ
थर्ड इयरमा छौँ अहिले है, त्यो उस गरेको।
अँ
जे होस् यो इलाका चाहिँ बिस्तारो अब त्यही प्लानिङ पाएपछि चाहिँ बिस्तारो बिल्डअप हुँदै जान्छ।
स्लोली। हजुर। अह
त्यसकै लागि हामीले बार पनि यो हेजरो पनि लगाइसक्यो, पाट पाट छुट्याइदिएको कि।
ए
दाइ हाम्रो चौतारी, ए चौतारीको उस यहाँनिर कहाँनिर छ क्या चौतारी, पोखरी, ढुङ्गे धारा सबैको प्लानिङ छ कि।
हजुर हजुर। अँ अँ Planning, okay.
हेर्नुहोस् नेपाली आएपछि यहाँ चाहिँ घुम्नु पाउने।
ठुलो प्रोजेक्ट।
यो छुट्टै हुन्छ फार्म हाउस, यता चाहिँ हाम्रो रिक्रिएसनल एरिया हुन्छ।
ओके। अह ओके ओके। ल उता घट्टे खोलातिर जाउँ है अब। ल।
तपाईँहरूको त यहाँ नजिकै छ,
त्यही त
थुप्रो रहेछ त।
ल यता चाहिँ हाम्रो यो अँ
यहाँ चाहिँ पुरा कुलो छ कि, यहाँ खोले साग थियो तर सब मऱ्यो।
अहिलेको सुक्खाले ओ यो पालि अनि कस्तो अँ हो
ऊ यहाँ सानो सानो बुजुना आउँदैछ, तर अब यो गर्नेलाई चाहिँ अब
ए पानी
कस्तो ऊ ड्राई भएको छ नि त नि। यता चाहिँ घट्टे खोला रहेछ।
अनि यहाँ चाहिँ सानो बारी बनाएको छ क्या हामीले, यो पनि एडुकेसनल पर्पजको लागि हो।
हजुर हजुर। ओके।
नेपाली तरकारीहरू ट्राई गरेको योपालि, अलिअलि लौका फल्न थालेको, ढिलो भयो कि एकदम जाडो भयो नि त योपालि बिरुवा राख्दा।
अह बिरुवा अनि
सुरुमा
अनि फेरि बिरुवा राखेर फल्ने बेलामा यस्तो खडेटी लाग्यो क्या,
फेरि यस्तो भयो पछि हो।
खडेरी
पानी पुराउनै सकेन क्या हामीले।
हो।
जे होस् त्यो अलिअलि उसहरू छ, के अरे लौका फल्नु थालेछ, मकै
यो भित्र त खेतीहरू हुन्छ किन अलिक गहिरो रहेछ, चिसो पनि त्यस्तो साह्रो चिसो पनि आउँदैन होला यो एरिया।
होइन, यो त खेती लाउने ठाउँ रे नि त, यो त खेती लाउने ठाउँ रे। यो चाहिँ अब कम्पोस्ट हिप बनाएको छु।
हो। अँ
अनि अलिअलि पात चाहिँ कस्तो राम्रो भएको, तर पुरा त्यो जाली किरा पनि छैन, लौका मजाले फलेको
लौका फलेछ।
टमाटर पनि फलेछ दिदी।
टमाटर फलेर यहीँकै हो, अघि भर्खर टिपेको मैले है।
अँ ल। अँ
पात चाहिँ कस्तो राम्रो भएको हेर्नुहोस् न, धमिरा जस्तो के यो पात जाली परेछ,
यो हो यो एउटा किराहरू रहेछ उता मेरो नि खाइरहेछ यस्तो,
त्यो अनि पानी।
कस्तो जाली परेको हेर्नुहोस् न, कस्तो राम्रो भएको है।
सबै खाइदियो, सबै खाइदियो
हजुर, लौका चाहिँ
ल ओ my God, फर्सीहरू त कति धेरै फलेछ दिदी।
फर्सी।
सानो खालको फर्सी
अँ
ल इस्कुस पनि रहेछ यहाँ, इस्कुस पनि रोप्नु भएको रहेछ दिदीले।
सानो खालको फर्सी रहेछ।
पुरा उमा गर्छ नि त,
लौका त
स्ट्रबेरी।
कुरकुरे फर्सी, सानो खालको वाइल्ड स्ट्रबेरी रहेछ।
अँ सानो खालको। अँ स्ट्रबेरीहरू धरी फलिसकेको रहेछ।
लौका
लौकाहरू फलिसकेछ।
कति क्युट लौका हो। धेरै अर्को स्ट्रबेरी वाइल्ड खालको परेछ नि सानो, कता निको चाहिँ एकदम।
लौका कति धेरै फल्दो रहेछ लौकै।
ओ यहाँ ऐसेलु पनि छ।
ए ल
अँ
एक दुईवटा ए,
यो कति हो त फर्सी त?
Oh my God, यो त।
यो चाहिँ उस फर्सी रहेछ कि, यो हालोविनको अर्नामेन्ट हो, सजाउने।
ए, ओके।
त्यो बिउ परेछ कि, मैले लास्ट इयर बिउ के अरे।
ए।
दिदी, खोर्सानी त खतरा।
अँ, यो चाहिँ स्कच बोनेट भन्ने डल्लै जस्तो हो कि, तर मिठो हुन्छ। ऊ त्यहाँ ऐसेलु छ, टिपेर खानुहोस् न, पाकेको।
ए है।
एक दुईवटा खानुहोस् न टिपेर।
ए।
अँ, यताकै हो तर नेपालको जस्तै छ, मिठो छ।
है।
अँ, मैले त्यही भनेर नेपालको।
ल पापा, यो चाहिँ के हो यो चाहिँ?
लौका।
लौका।
चाहिँ त्यो घिरौला।
ए, घिरौला, ओके।
खै घिरौला कति धेरै चिचेला बसेछ, बढ्नै सकेन।
यहाँको ऐसेलु।
मेबी।
के हो दिदी, फर्सी हो?
युकेको ऐसेलु।
फर्सी हो, तर त्यो पनि ornamental के।
ल खा।
खाने हुन्छ कि हुँदैन थाहा पनि छैन।
आमाम।
भइहाल्छ नि।
ल, धेरै नखाइदेऊ।
सेम नेपालको टेस्ट चाहिँ, तर कलर मात्रै फरक।
कलर चाहिँ अझै अरेन्ज हुन्छ है नेपाल।
हजुर, नेपालको ओरेन्ज हुन्छ।
यहाँको चाहिँ रातो हुन्छ नि।
होइन, यो के स्टाइलको हो फर्सी?
त्यही त, यस्तो घिनलाग्दो फर्सी।
त्यो हेलोविनको अरे।
सजाउने।
स्टाइलको पो छ त दिदी।
अब यो चाहिँ सब पुरा टिपेर टौवाको छेउमा के
होइन, हो नि दिदी, यो त नि यो त अर्नामेन्टल भनेरै बेच्नु राखेको हुन्छ नि सालको फर्सीहरू।
कस्तो महँगो छ, मैले 399मा किनेको थिएँ कि, त्यसको बिउ राखेको।
हो नि, यो राख्छ नि। ए।
हालोविन सकेपछि कोरेर खानुहुन्छ कि हुँदैन, डर लागेर खाइनँ। पछि अनि बिउ राखेको, त्यो बिउ चाहिँ यहाँ पऱ्यो रहेछ कि।
त्यो फर्सीको फार्महरूतिर यसको भेराइटीहरू राखिरहेको हुन्छ नि यो फर्सी।
मिठो छ, सेम नेपालको।
खोर्सानी भयो नि, क्या पिरो खाले हुन्छ।
खै?
ओभर पिरो हुन्छ।
कुन चाहिँ?
छिप्यो भए त चोर्नु हुन्थ्यो, छोराछोरी बाटो हुन्थ्यो भने त।
ओ, कुन चाहिँ हो त यो?
स्कच।
ए हो भाउजू, हो।
यो त ज्यादा पिरो हुन्छ दाजु।
यो हाबानेरो त होइन नि?
एउटा बोकौँ।
कहाँ, अहिले दिदीले मार्नुहुन्छ बिचरा दिदीले।
दिदी।
अहिले अलिक पिरो भएको छैन कि, कलिलो भएर।
एउटा चाहिँ लानु पर्यो।
अहिले मार्छ है दिदीले तिमीहरूलाई।
होला, तर यति पिरो हुन्छ पाक्यो भने चाहिँ। महँगो छ नि, 15 पाउन्ड भन्छ किलोको। अनि हाम्रो बरेला चाहिँ बिचरा पानी अस्ति हाल्नु पाएको नपाएको, पुरा पहेँलो भएको, तर भक्कु फलेको छ। अब अलिक पानी।
यो चुचे करेलै त हो नि।
बरेला, चुचे।
यो चाहिँ भएको छ हाम्रोमा, यो चाहिँ मजाले हजुर।
ठुलो खालको, यो पनि फेरि जात जातको हुँदो रहेछ।
अँ, यो ठुलो खालको रहेछ दिदी।
कत्रो ठुल्ठुलो हुँदो रहेछ यहाँ एउटा।
हो, यो ठुलो खालको रहेछ अँ।
यो खालको छ, मेरोमा पनि छ।
तर ठुलो खालको रहेछ पापा, हेर न।
ठुलो यो चाहिँ।
कि तर
ठुलो फल्छ यो चाहिँ।
हजुर, अनि दुई तिनवटा फर्सी फल्यो, तर मऱ्यो कि।
ए, यो चाहिँ नेपालको फर्सी है दिदी?
होइन, यहीँकै हो।
यहीँको हो?
यहीँकै हो, पक्का खाने फर्सी यो चाहिँ।
ओके।
मकै पनि यो क्रस ब्रिड हो। फुली हाम्रो नेपालको जस्तो छोराउनु मिल्ने खालको। टङ्क राई भन्ने दाइले दिनुभएको, यहीँ वेल्सकै दाइले। उहाँले क्रस ब्रिड गरेर गर्नुभएको। हेरौँ अब, बल्ल यत्रो घोका लागेको छ है।
लाग्छ जस्तो छ यो।
10-12वटा त खानु पाइन्छ होला।
फल्छ होला।
ल, टमाटरहरू म्यासिभ हुनु।
यो चाहिँ नेपाली काँक्रा चाहिँ यो खतम भयो, यो भाले परेको के हो, फल्नै सकेन।
टमाटर चाहिँ म्यासिभ भएछ दिदी।
के भइरहेको छ बाजेको?
हो, यो सबैजनाको त्यस्तै हजुर, यो पनि कहाँ बस्नुभएको छ त तपाईँहरू?
फुलिरहेछ, फलेकै छैन। हामी अलसत।
होइन?
होइन, यहाँ हामी यहाँ भाउजूहरूकोमा।
उहाँकोमा
ए, ब्रेकन कहाँनिर बस्नुहुन्छ?
ब्रेकन लान्फेस।
लान्फेस, ए उता त्यो गोल्फ क्लबको छेउतिर। ए ओके। खै के भएको?
ल।
एउटा दुईवटा पला, यहाँ एउटा छ।
ए अँ, रहेछ।
यहाँ एउटा छ, तर बढ्दा पनि बढ्दैन यो त, कुहिँदा पनि।
ल, thank you so much दिदी, हजुरले टुर गराउनु भयो है।
न, त्यहाँ घट्टे खोलामा।
घट्टे खोला देखिन्छ?
बस्नु भएको छैन, तर बाहिरबाट आउने कि।
कस्तो ठुलो एरिया हो, ओ my God. अब हामी यहाँ चाहिँ घट्टे खोला जाँदैछौँ। यहाँ दिदीले लाँदै हुन्छ हामीलाई घट्टे खोला, तर खोला चाहिँ छ कि छैन अहिले, किनभने एकदम ड्राई भइरहेछ।
सुन्नुभएको नि, यहाँ टाढा छ है।
हो।
खास खोले सागको पुरा झारले छेकिदिएछ कि पुरा।
खोले साग
यहाँभरि खोले साग छ है।
ए।
तर झारले पुरा छोपिदिएछ।
गोड्नु पर्थेछ।
होइन, पानी जरा भयो भने फेरि आउँदो रहेछ।
यो पानी सुकेर नि हौ। के साह्रो।
खोला नहाल्ने किरण? नजाऊ, त्यही बस्दै गर है। पछि चाहिँ यो बनिसकेपछि चाहिँ आएर चाहिँ।
क्वाइट इन्ट्रेस्टिङ हुन्छ दिदी, तपाईँहरूको यो प्रोजेक्ट सक्सेस भयो भने चाहिँ।
सक्सेस त
हुन्छ नै, it takes time होइन?
छैन, तर टाइम लाग्छ।
अँ, टाइम लाग्छ।
त्यो खोला सुन्नु भएन?
पक्का,
खोला त छ नि।
हो, खोलाको सुनिरहेको
यहाँ चाहिँ हामी बारीमा काम गरेर चिया सिया खाने अनि
ए है।
राम्रो है, मजा आनन्द लाग्ने गाउँको
मेडिटेसन गर्ने
अह
फिल आउने।
त्यस्तो लागि।
त्यही त नि। हो, नेपाली भिलेज नाम राखेको एकदम राम्रो नाम पनि राख्नु भएको छ तपाईँहरूले।
रिल्याक्स।
रिल्याक्स गराउने होइन।
पुरा कस्तो राम्रो छ त्यहाँ स्विमिङ खेल्छ नि यताको बजेको नातिनीहरू।
ए ल
कस्तो मजाको छ।
ल, यो चाहिँ हामी नेपालीले
यहाँबाट पनि माथि
नजिकै खोला पनि रहेछ त, ठाडो खोला रहेछ नि त।
झर्ना पनि छ नि माथि।
झर्नामा चाहिँ त्यसै रिजर्भेसन।
माथि गाडीमा जानुपर्छ अलि माथि।
नेपालीले नाम राखेको है घट्टे खोला यसको।
त्यसको नाम आफ्नै छ तर हामीले घटीकोलाई
अँ अँ घट्टे, या या या, नेपालीले राखेको नाम घट्टे खोला।
ठाडे खोला।
ल त यहाँ चाहिँ झर्ना रहेछ।
इङ्ल्यान्डमा कस्तो गर्मी छ, यहाँ आनन्द छ, शीतल छ।
हो नि, यहाँ चाहिँ तपाईँहरूको यसो रेस्ट गर्ने ठाउँ बनाउनु भयो दिदी?
हामी यसो बसेर चिया खाने, मेडिटेट गर्न मन लाग्नेलाई क्वाइट, खोलाको खलखल सुनेर।
अँ अँ मेडिटेसन गर्ने खोलाको आवाजमा होइन।
कुर्सीहरू नि एक दुईवटा राखिदिएछ कि भर्खर बनाएको यो।
अँ अँ ओके।
बत्ती सत्ती जलायो बेलुकी अनि मजाले आनन्द बस्ने रेस्ट गर्ने ठाउँ।
अँ ल
यो भर्खर बनाउनु भएको भाइले।
रेस्ट गर्ने ठाउँ।
यहाँ चाहिँ पिग स्टाई जस्तै थियो पहिला, सायद एनिमलहरू राख्दो रहेछ कि त्यो सुँगुर राख्थ्यो के राख्थ्यो, त्यसलाई नै फेरि हाम्रो एकजना डाइरेक्टर भाइले रिपेयर गरेर।
अँ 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 ए हजुर हजुर हजुर, यसरी कन्भर्ट गर्नु खोजेको हजुर। अँ ओके।
त्यो एकदम
घट्टे खोला।
या या, that's घट्टे खोला नेपालमै पुग।
तर मैले चाहिँ ठाडे खोला भन्छु। यो खोला चाहिँ माथिबाट ठाडो आउँदो रहेछ, यो यता चाहिँ पहाड छ होइन, माथिबाट तल झर्दो रहेछ।
अँ तिमीले नामकरण गरेको चाहिँ ठाडे खोला? अँ अँ ओके।
हाम्रोतिर चाहिँ ठाडे खोला भन्छ। घट्टे खोला नि ठिक छ, किनभने यस्तोमा गट्टा थापेर तल आउँछ, घट्टे खोला भन्छ।
अँ त्यही भएर घट्टे खोला भनेको। गुड गुड। ल जाउँ, दिदीले कहाँ लानुभयो फेरि हामीलाई? अझ गजब टाइममा आइपुगेछ त।
यो चाहिँ मेसिङ हट रहेछ, मेसिङ पकाइ खाने हट।
अँ
यस्तोमा त है बस्ने, मेसिन पकाइ खाने, बार्बिक्यू पकाइ पोली खाने, गफ गर्ने, के गरेर काम साम बिर्सेर, सब कुरो बिर्सेर इन्जोय हो।
अँ त्यही त नि होइन। हो, त्यसकै लागि राखेको हो कि यहाँ चाहिँ अब भोलि पर्सि हलिडे प्लेस, मेडिटेसन सेन्टर, अँ रिक्रिएसनल त्यस्तो बनाउनु है।
पछि आउनुपर्छ बेलुकामा बाँचेछ भने।
यो बिएनपी बनाउनु भएको रहेछ उहाँहरूले।
बिहान के हो?
हाम्रो चाहिँ यो सबै यो चाहिँ 4 एकड झन्डै
ए हो,
बिएनबी भनेको के?
ए बिएनबी
बिएनबी बिएनबी।
13 रोपनी जति छ क्या यो सबै इलाका।
हजुर हजुर हजुर
तलको पनि सबै हो, त्यो तल घेरै त्यही खोलाकै चाहिँ सबै हाम्रै हो।
हजुर हजुर।
तल एउटा मेन बाटोबाट गेट छ, त्यहाँबाट नि आउनु त मिल्छ, तर अहिले सबै त्यो झ्याङ भएर रोकेको छ।
अँ ए ओके। अँ ल ल।
यो सबै हाम्रो हो। यहाँ पनि मजाको छ, तर यो त्यही हो अब।
अँ अलैँची चाहिँ हुँदैन होला है दिदी?
अलैँची हुँदैन होला है यहाँ रोप्दा?
अलैँची खै कस्तो ठाउँमा हुने कुरा होला?
अलैँची हुनु त पाहाडमै हुने हो।
खोलाहरू दर बग्ने अलिक त्यस्तो
यो यता खोलाभित्र चाहिँ सायद हुनसक्छ पाउँछ यता चाहिँ।
अँ
आफ्नो एरियाको खोलामा चाहिँ रोप्नु।
अँ
तर यो भोलि पर्सि त ठुलो आउँछ होला नि दिदी खोला, होइन?
कत्रो हुन्छ, कत्रो हुन्छ नि खोला त। अलैँची त कुनि अब यहाँको नेटिभहरू त बताउन गाह्रो हुँदो रहेछ है।
अँ
हेरौँ अब यहाँ त खास यहीँ त खेती त लाउँदैन, त्यतिमा चाहिँ अलिकता हामीले एजुकेसनल पर्पजमा गरेको, तर त्यो वान क्वार्टर मात्रै अलिअलि ऊ भएको सिजनमा मात्रै हो यहाँ फेरि, अरू बेला त केही पनि हुँदैन।
अँ अँ हजुर हजुर।
एप्पल ट्री, पेयर ट्री,
लिम्बूको
ए त्यो के अरे झ्यास कि के भन्छ
चेरीहरू रोपेको अलिअलि। केलाई
के भन्छ, याङमेन, याङबेन,
यो लिम्बूहरूको के याङ्गेन,
कहाँ छ, कहाँ पाउनु भएको?
याङबेन। यो त्यो रुखको हाँगा हुँदै हुन्छ यसो,
ए हो,
त्यो खान्छ कि लिम्बूहरूले?
यसलाई उसिनेर धुएर के गर्नु
अँ लिम्बूको चाहिँ एकदम नेटिभ खाना हो यो चाहिँ फेरि।
अरे मलाई त त्यस्तो कहिले थाहा छैन। यहाँ त पुरा हाम्रो एकजना फार्मर साथीले भेडा चढाउँछ कि नर्मली, अहिले छैन, गर्मी भएर उसले लगेको, नत्र यहाँ भेडा चढाउँछ कि, भेडाहरू नर्मली।
अँ अँ हजुर हजुर। अँ ए ओके, त्यही त है।
भेडा त गोठाला त पर्छ कि पर्दैन दिदी? नत्र त भेडा पो गोठाला पो गर्थेँ।
पर्दैन उनीहरूलाई त रातभरि छोडिदिने, केही गर्नु पर्दैन, भेडालाई छोडिदिने हो। उनीहरू आएर बिहान एकपल्ट खाना खुवाउँछ,
हजुर।
अँ
बिहान होइन 2-3 दिनमा नुन ल्याउँदो रहेछ,
ए
हजुर हजुर।
नुन हो कि के हो खोइ, बकेटमा राखिदिन्छ, केही गर्नु नपर्ने यस्तो सजिलो यहाँ त।
अँ
अस्ति सानो बच्चा पाउँदा त यस्तो रमाइलो, यहाँनिर पुरा 3जना डल्लो परेर सुतेर,
हो, अँ क्युट क्युट होइन, त्यो त कति राम्रो हुन्छ नि भेडाको बच्चा।
कस्तो राम्रो छ त्यस्तो मान्छेलाई, त्यस्तो जनावरलाई हामी काटेर खान्छ,
है। अँ
हो, नखानु पर्ने हो, के गर्ने होइन।
म त सक्दिनँ।
ल ल, अब हामी त फेरि आज अल्डरसट पुग्नुपर्ने दिदी।
ए आज फर्किने हो?
अँ अब त्यही हामी अस्ति फ्राइडेको दिन आएको।
कहिले आउनुभएको?
घुमेर अब हामी फर्किनु लागेको दिदी। यो अल्डरसोट हामी मेन टाउनमै हो दिदी।
अल्डरसट कुन इलाकामा? ए हो? ओके।
यो चाहिँ मेरो चाहिँ सानो युट्युब च्यानल छ, गार्डनिङ एन्ड लाइफस्टाइल भन्ने।
ए अँ।
म यो भिडियो अलिक पछि सायद अपलोड पनि गर्छु होला।
ल ल।
चेक गर्नुहोस् है।
ल ल, नेपाली भिलेज युकेलाई ट्याग गरिदिनुहोस् न।
ए छ त्यो युट्युबमा?
नेपाली भिलेज युकेको फेसबुक पेज छ।
Okay okay okay.
त्यसमा ट्याग गरिदिनुहोस्।
हजुर, हस्, हजुर, हस् दिदी है।
चेकिङ गरिदिनुहोस् अनि त्यहाँबाट।
ल, thank you so much दिदी।
ल ल।
तपाईँ आज हामी लक्की भयौँ, तपाईँलाई यहाँ भेट्यौँ होइन, नत्र हामी आएर यसो हेरेर मात्रै जान्छ, हामीलाई इन्फर्मेसन हुँदैन थियो नि त।
ठ्याक्क फेरि एमडी दाई पनि ठ्याक्क भएको बेला।
लक्की भयौँ। So thank you so much. अनि यो तपाईँको यो किचन गार्डन त झनै एकदम यो हेरेर ल ल हो दिदी, यस।
गार्डनै भेट्यो त यहाँ, नेपाली भिलेज भन्ने गार्डनै।
अब पछि एगेन यो होपफुल्ली सबै भइसकेपछि यहाँ होलिडे मनाउँदै आउनु पाऊँ दिदी।